छुटाउँदा धेरै छुट्छ, नछुटाउँदा विचारको बीज। अर्निको टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम फरक प्रसङ्ग हरेक दिन बिहान मात्र अर्निको टेलिभिजनमा हेर्न नछुटाउनु। अर्निको टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई स्वागत छ। म एलपी शर्मा। हरेक दिन फरक व्यक्तिसँग जोडिएको फरक प्रसङ्गलाई प्रस्तुत गर्दै एक अन्तरङ्ग कुराकानी गर्ने सन्दर्भमा आज हाम्रो सामु हुनुहुन्छ लाक्पा शेर्पा र उहाँ नेपाल पर्वतारोहण सङ्घ प्रशिक्षण कार्यक्रमको संयोजक र अध्यक्ष पनि हुनुहुन्छ। र योभन्दा पनि ज्यादा महत्त्वपूर्ण जानकारी उहाँको विषयमा के छ भने उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण 6 पटक गरिसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
अब सरसँग कुरा गर्दा यहाँ त स्वयं आरोही हुनुहुन्छ, सगरमाथा आरोही हुनुहुन्छ।
हजुर,
त्यो सगरमाथाको चुचुरो र यो त हिमाल र हिउँसँग खेल्नुहुन्छ, त्यो यो त समथरतिर हिँड्दाखेरि त सरलाई अति अप्ठ्यारो अप्ठ्यारो पो भएको होला
धेरै सम्ममा चाहिँ गाह्रो गाह्रो हुन्छ तपाईँको। हजुर हजुर
है। अब सरले चाहिँ नि मैले प्रसङ्ग जोडिहालेँ कि सगरमाथाको 6 पटक आरोहण गरिसक्नु भएको छ।
हजुर।
अब आरोहणको एकचोटि सरले आफ्नो जीवनमा त्यो आरोहणको इतिहास एकचोटि हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्, कति सालदेखि सुरु गर्नुभयो र अहिलेसम्म कति पटक भयो र अबको के योजना छ, यसको इतिहास, यसको कथा हाम्रा दर्शकहरूलाई एकचोटि बताइदिनु।
म चाहिँ 98बाट सुरु भएको मेरो यो क्षेत्रमा चाहिँ, र मैले चाहिँ म चाहिँ अलिकति फरक किसिमबाट आएको यसमा चाहिँ यो क्षेत्रमा। अब धेरै पहिला चाहिँ एक्सिडेन्टहरू धेरै हुने, र मैले चाहिँ के सोचेँ भन्दाखेरि अब यो एक्सिडेन्ट चाहिँ किन हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको अलिकति यसमा चाहिँ प्रशिक्षणको कमीले गर्दाखेरि भनेर म चाहिँ सुरुदेखि नै 98बाट नै बेसिक एडभान्स हुँदै र त्यहाँबाट प्रशिक्षक भएँ म। भइसकेपछि मैले चाहिँ यो नेपाल पर्वतारोहण सङ्घबाट चाहिँ तपाईँको फ्रान्समा चाहिँ एउटा ठुलो इन्स्टिट्युट छ, त्यहाँ चाहिँ मैले जाने अवसर पाएँ। माउन्टेनियरिङको सबै नलेज चाहिँ मैले नेपालको सकिसकेपछि त्यहाँबाट लिने अवसर पाएँ।
फ्रान्समा?
हजुर, फ्रान्सको एउटा सामोनिस भन्ने ठाउँ छ, त्यहाँ चाहिँ यो युरोपको चाहिँ पहिला चाहिँ माउन्ट ब्लङ भनेर युरोपको अग्लो हिमाल माउन्ट ब्लङ भन्थ्यो तपाईँको, तर पछि चाहिँ अहिले आएर अब रसियाको केही पार्ट चाहिँ युरोपमा पर्ने भएको हुनाले एल्ब्रुसलाई चाहिँ फेरि पछिल्लोचोटि आएर चाहिँ एल्ब्रुसलाई चाहिँ मान्यता दिएको छ।
हो, माउन्ट ब्लक आल्ब्रुस हो, ए माउन्ट आल्ब्रुस हो।
हजुर, र म चाहिँ त्यो किसिमबाट आएको यो क्षेत्रमा।
ए
र अनि अब नेपाललाई चाहिँ कसरी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा अलिकति सुरक्षित गन्तव्यको रूपमा यसलाई एक्सिडेन्टहरूलाई न्यूनीकरण गर्ने र नेपाल चाहिँ एउटा सेफ डेस्टिनेसनको रूपमा चाहिँ प्रमोट गर्ने भनेर चाहिँ म चाहिँ यो क्षेत्रमा आएको। 2003मा चाहिँ म नेपाल आर्मीबाट पहिलोचोटि मेरो सगरमाथा आरोहण भएको।
नेपाल आर्मीबाट?
हजुर, आर्मीसँग जोइन्टमा आर्मी टिममा चाहिँ।
ए आर्मी टिममा?
हजुर हजुर
ए ठिक ठिक। 2003मा?
हजुर।
ए अँ
त्यतिखेर चाहिँ गोल्डन जुब्ली थियो, 50 वर्षको उपलक्ष्यमा नेपाल आर्मीले expedition, Indo Nepal joint army expedition थियो त्यसमा
आर्मीको कोही पर्सनलहरू पनि कोही जाँदै आरोहण गर्दै थिए कि हो?
गरिसक्नु भएको छ। हजुर
ए 3बाट सरले सुरु गर्नुभयो, अनि दोस्रो कहिले भयो?
हजुर। दोस्रो चाहिँ तपाईँको मेरो 2006, हजुर, त्यहाँबाट 8, त्यहाँबाट 11, 10, त्यहाँबाट 13।
6। ए यो किसिमबाट।
अनि हजुर,
अनि अक्सिजन सहित कि अक्सिजन रहित?
म चाहिँ सकेसम्म 8000 मिटरसम्म चाहिँ म अक्सिजन युज गर्दिनँ, प्रयोग गर्दिनँ।
8000 मिटर।
हजुर, 8000 माथिबाट चाहिँ अब आफू एक्लै जाने त होइन, फेरि एउटा चाहिँ आफ्नो क्लाइन्ट लिएर जानु पर्ने भएको हुनाले चाहिँ अब क्लाइन्टसँग हिँड्दाखेरि अलिक बिस्तारै हिँड्नुपर्छ र अलिकति सपोर्ट पनि गर्नु पऱ्यो, त्यही बेला अक्सिजन
ए ए 8000 मिटरसँग सरलाई अक्सिजन चाहिँदैन, त्यसपछि बल्ल।
चाहिँदैन। हजुर, 8200 माउन्ट छोयुसम्म म विदाउट अक्सिजन नै समिट गरेको, टिमै लिएर पनि विदाउट अक्सिजनमा गएको म चाहिँ माउन्ट छोयु।
ए माउन्ट छोयुसँग। ए ए ए ए, अनि बिना अक्सिजन पनि आरोहण गर्नेहरू त छन् नि नेपालीहरू छन् नि।
हजुर छन्, हजुर, धेरै छन्
आङ्ग्री त बिना अक्सिजन,
बिना अक्सिजन उहाँ, त्यही भएर उहाँलाई चाहिँ स्नो लेपर्ड भनेका हिमचितुवा।
ए हिमचितुवा उहाँलाई त्यही कारण भने।
हजुर हजुर,
उहाँले चाहिँ कतिचोटि आरोहण गर्नुभयो?
उहाँले विदाउट अक्सिजन 11 चोटि हो जस्तो लाग्छ।
11 चोटि गर्नुभयो।
हजुर, त्यही भएर हिमचितुवा भनेको
कामी रित्ताले 24 पटक गर्नुभयो तर विथ अक्सिजन।
विथ अक्सिजन। हजुर,
ए, अनि
विथ अक्सिजन भन्थ्यो, अब पहिला विदाउट हो कि के हो त्यो त मेन्सन भएन, तर विदाउट अक्सिजन विथ अक्सिजन नै हो उहाँ।
यो चाहिँ नि शेर्पाजीलाई म चाहिँ सोध्न चाहन्छु कि कस्तो भनेदेखि यो हिमाल आरोहण, सगरमाथाको आरोहण चाहिँ नि पहिला भन्दा सजिलो भएको हो कि के भएको हो? यहाँ त हुलका हुल मान्छेहरू त्यहाँ त्यो पिकमा पुग्न खोजेको चाहिँ अनेक चाहिँ देखिन्छ, त्यहाँ त्यस्तो समाचार आउँछ, दिनमा 400-500को सङ्ख्यामा चाहिँ आरोहण दल पुग्यो भन्ने समाचार आउँछ। यो के भएको यस्तो?
होइन, यो चाहिँ अब 400-500कोमा त यो रेगुलरै हो होइन, कहिलेकाहीँ हजुर रेगुलर भनेर प्रत्येक वर्ष अब यो वसन्त ऋतुमा चाहिँ धेरै आउने गर्छन्।
रेगुलरै जाने हो? प्रत्येक वर्ष।
अब अरू सिजनमा पनि चढेको रेकर्डहरू छ, कहिलेकाहीँ विन्टर एसेन्ट भन्छ तपाईँको, अटुममा पनि केही सम्भावना छ होइन।
ए, अटममा पनि हो?
हजुर, तर म्याक्सिमम चाहिँ स्प्रिङमा चाहिँ तपाईँको अलिकति दिन लामो हुने भएको हुनाले यो स्प्रिङ सिजनमा चाहिँ धेरै आउने गर्छ।
ए, स्प्रिङमा अहिले धेरै आउने गर्छ।
हजुर
अनि लाक्पाजी, अनि यो कस्तो भनेदेखि यो जब जाम हुन्छ नि त्यहाँ सगरमाथामा, अब 400-500को सङ्ख्यामा गइसकेपछि एउटा चाहिँ हाम्रा आम दर्शकहरूलाई जिज्ञासा रहन सक्छ कि समिटमा जब मान्छे पुग्छ नि, समिटमा पुगिसकेपछि कति मिनट ठहर्न सक्छ र लामो समयसम्म त त्यो बस्न पनि सक्दैन होला, फेरि पछाडिबाट पनि त्यहाँ आरोहीहरू आइराखेका छन्, यो म्यानेजमेन्ट हेर्छ कसले?
हजुर हजुर। अब यहाँ चाहिँ तपाईँको म्यानेजमेन्ट हेर्ने त केही सङ्घ संस्थाहरू छ होइन। तपाईँको अहिलेसम्म त्यो ग्रुपलाई कसरी म्यानेज गर्ने भन्दा पनि अब डोरी टाङ्ने, त्यहाँको चाहिँ रुट बनाउने संस्थाहरू चाहिँ छ तपाईँको। अब यो वर्षको इस्युले चाहिँ यसले चाहिँ इन्टरनेसनल रूपमा चाहिँ अलिकति यसले गलत म्यासेज गइरहेछ तपाईँको, अलिक म्यानेजमेन्टको कमजोरी देखिएको छ त्यहाँ।
एक यो इस्यु त यहाँ चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली युके जाँदाखेरि पनि त्यहाँ पनि बिबिसीले प्रश्न गर्यो होइन, त्यहाँ पनि प्रश्न गर्यो, सरलाई जानकारी छ नि होइन, त्यो बारेमा पनि प्रश्न गरे हुनाले वर्ल्डको एउटा सेरेनिटी छ नि, यो सगरमाथाको सर्वोच्च शिखरको जुन सुन्दरता हो नि होइन, त्यो जुन पिसफुलनेस हो, त्यो शान्तपन हो, सुन्दरता, त्यो चाहिँ कायम राखिराख्नु पर्नेमा यो के भिड गरेको भन्ने कुराहरू आउँछ।
हजुर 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 छ, हजुर हेरेको छु मैले। हजुर,
त्यसमा चाहिँ के हुनुपर्ने हो सरलाई लाग्छ?
अब यसमा कहिलेकाहीँ अब यो प्रकृतिसँग त मान्छेले जित्न सक्दैन तपाईँको होइन।
सक्दैन, सक्दैन।
अब यसमा तपाईँको यो प्रत्येक सिजनमा एउटा वेदर विन्डो भन्ने हुन्छ, वेदर विन्डो हेरेर जाने हो होइन हजुर।
हो,
जाँदाखेरि कहिले कुनै सिजनमा अब दुईवटा वेदर विन्डो हुन्छ, तिनवटा चारवटा। अब जे विगतमा जे भए पनि अब आगामी अब आउने सिजनहरूमा चाहिँ जुन म्यानेजमेन्ट ग्रुप छ नि तपाईँको, त्यसले चाहिँ के कन्ट्रोल गर्नुपर्छ भन्दाखेरि तपाईँको प्रत्येक वेदर विन्डोमा कतिजना पठाउने त होइन।
ए,
अब कतिपय ठाउँमा चाहिँ तपाईँको के छ, अस्ति जुन टेलिभिजनमा देखाएको जुन दृश्य देख्यौँ हामीले, त्यो साउथ समिटबाट हिलरी स्टेपसम्म चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो एकदमै न्यारो छ, अलिक साँगुरिएको ठाउँ छ, त्योभन्दा माथि पनि दोहोरो हिँड्न सक्छ, त्योभन्दा तल्लो भागमा पनि दोहोरो हिँड्न सक्छ, अलिकति त्यहाँनिर चाहिँ म्यानेज गर्नुपर्ने।
ए,
र जो समिटमा पुग्छ उसले पनि टाइम धेरै लिइदिनु भएन, कोही अब माथि समिटमा पुग्यो भनेर खुसी फोटो खिच्ने यहाँ पनि होइन, मुभी बनाउने धेरै टाइम लिन्छ क्या तपाईँको, त्यो चाहिँ गरिदिनु भएन।
ए,
र तल्लो पार्टमा पनि त्यहाँ अब सकेसम्म अलिकति तलमाथिबाट दुईवटा रुट बनाउन सक्यो भने चाहिँ त्यसलाई अलिकति न्यूनीकरण गर्न सकिन्छ।
ठिक ठिक ठिक। यो छ नि सर, अब जस्तो कि हामीले धेरैचोटि त्यो मोटिभेसनल क्लासहरूमा पनि प्रयोग गर्ने गर्छौँ कि सफलताको शिखरमा मान्छे धेरै बेर रहन सक्दैन भनेर हामीले भनिन्छ।
हजुर हजुर हजुर
जसरी सगरमाथाको शिखरमा मान्छे पुग्यो भने त्यहाँ धेरै बेर रहन टिक्नको लागि चाहिँ मान्छेले सफलता हासिल गरेको हुँदैन, त्यो थोरै समय रहनुपर्छ र फर्किहाल्नुपर्छ होइन।
हजुर, फर्किहाल्नुपर्छ।
त्यो उपमा चाहिँ हामीले दिने गरिन्छ होइन।
हजुर
त्यसकारण मैले फेरि पनि जिज्ञासा सरलाई राखेको के भन्छ नि, सगरमाथाको चुचुरोमा बढीभन्दा बढी मान्छेहरूले समय बिताउन खोज्ने पनि कुनै टिमले कुनै आरोहीले गर्छन् होला
हजुर, त्यो पनि हो एउटा समस्या चाहिँ, त्यो पनि हुन्छ।
होइन, त्यो पनि समस्या होला, फोटो खिच्ने के गर्ने आदि गर्छन् होला, पछाडिबाट आइराखेका छन्।
हजुर
त्यसकारण चाहिँ यहाँ धेरै बेर ठहरिनु हुन्न।
यो पर्वतारोहण सङ्घको के भूमिका हुन्छ? यो सबै कुरा आरोहणमा पर्वतारोहण सङ्घको भूमिका के हो?
पर्वतारोहण सङ्घको चाहिँ भूमिका चाहिँ अब यही जस्तो गभर्मेन्टको सम्बन्धित निकाय पर्यटन मन्त्रालयहरूलाई एउटा जानकारी गराउने, सपोर्ट पोलिसी मेकिङमा सपोर्ट गर्ने र तपाईँको यसमा यो पर्वतारोहण सङ्घको भूमिका चाहिँ अब यसले प्रशिक्षणहरू दिन्छ तपाईँको।
ए, जसरी तपाईँ नै प्रशिक्षक हुनुहुन्छ होइन?
हजुर, हाम्रो चाहिँ प्रशिक्षक सङ्घ भनेर छुट्टै छ, प्रशिक्षकहरूको मात्रै।
छुट्टै छ।
र पर्वतारोहण सङ्घको चाहिँ अब केही हिमाल 32-33 वटा हिमाल चाहिँ सरकारले अख्तियार दिएको छ उहाँलाई, त्योबाट आएको रोयल्टीबाट चाहिँ अब स्थानीय निकायको विकास, वातावरण सम्बन्धी चाहिँ उसले के गर्नुपर्ने होइन, प्रोग्राम गर्नुपर्ने र आरोहण गतिविधिमा चाहिँ तपाईँको अब प्रशिक्षणहरू त्यो सम्बन्धी प्रदान गर्ने त्यो चाहिँ छ।
प्रदान गर्ने।
तर पनि जति पनि म माउन्टेनमा देख्छु त्यो प्रशिक्षणले पनि पुग्दैन तपाईँको।
ए, त्यो काफी छैन।
सङ्ख्या डिमान्ड धेरै छ, तर प्रशिक्षण वर्षमा 30 जना 35 जना उत्पादन गर्दाखेरि त्यो डिमान्डले पुग्दैन। त्यस कारणले पनि धेरै यो समस्याहरू आएको चाहिँ त्यो हो तपाईँको।
ए, त्यही कारण समस्या छ।
हजुर,
अनि यो त्यो रबिस म्यानेजमेन्ट छ नि, त्यहाँको फोहोरहरूको थुपार्ने ओर्ने त्यसको लागि चाहिँ नि के छ पर्वतारोहण सङ्घको तपाईँहरूले केही गर्नुहुन्छ कि कस्तो हुन्छ, त्यसमा के भइराखेको छ?
अब यो 8000 मिटरमा हो तपाईँको, पहिलाभन्दा त अब धेरै नै सफा हो होइन।
ए
यो सुधारको क्रम चाहिँ पहिलाभन्दा धेरै राम्रो छ हरेक टेक्निकल कुरामा। अब तपाईँको प्रशिक्षण लिएका मान्छेहरू त्यहाँ हुन्छन् तपाईँको, जस्तो रुटहरू बनाउनेमा, गाइडहरूमा, त्यसले गर्दा पनि विगतमा भन्दा चाहिँ एक्सिडेन्ट धेरै न्यूनीकरण भएको हो। तर अझै यसलाई पर्याप्त मात्रामा पुगेको छैन यो। र जस्तो अब हिमाल चढ्न आउने जुन सरकारले के गर्छ, एउटा रिक्वायरमेन्ट पनि तोकेको छैन, उसको ब्याकग्राउन्ड पनि हेर्दैन सरकारले पर्मिट इस्यु गर्दाखेरि,
ए म चढ्छु भनेर जसले एप्लाई गर्यो उसले चढ्न पायो।
उसले चढ्ने पायो विदेशीको हकमा, नेपालीको हकमा उसले अब एउटा 6000 मिटर चढेको हुनुपर्ने भन्ने छ, विदेशीको हकमा त्यो छैन।
ए विदेशीको हकमा चाहिँ, नेपालीको हकमा ए त्यो चाहिँ छ। ए त्यो केही पनि छैन।
हजुर, अलिकति
ए म चढ्छु भने पैसा तिरी सिधै, रोयल्टी तिर्यो भने सिधै।
हजुर, र त्यसमा अलिकति पुनर्प्लान गर्नु पर्ला, पुनर्विचार, अलिकति ब्याकग्राउन्ड भएको मान्छेलाई पर्मिट इस्यु दिने, किन यो त विश्वको सहरमा त सर्वोच्च शिखर हो, जसले पनि एकचोटि नेम एन्ड फ्रेमको लागि आउने हो।
त्यो हो हो, सर्वोच्च शिखर। हो हो,
र कतिपय त्यस्ता मान्छेहरूलाई चाहिँ पर्मिट दिँदाखेरि चाहिँ तपाईँको एक्सिडेन्ट हुन्छ।
अनि एक्सिडेन्ट हुने सम्भावना। ऊ त्यो सगरमाथा चढ्नको लागि लायक छ कि छैन, योग्य छ कि छैन, त्यो योग्यता उसले उसमा पुगेको हो कि होइन, त्यो कुरा त परीक्षण गरेर अनि बल्ल उसलाई अनुमति दिनुपर्ने हो, दिनुपर्ने हो।
हजुर, अनुमति दियो भने चाहिँ राम्रो।
रोयल्टी कति तिर्नुपर्छ अहिले सगरमाथाको?
रोयल्टी अब एक्ज्याक्टली त $11,000 हो। अब त्यसमा अब अरू अरू पनि केही तिर्नुपर्छ बाँकी, अरू अब त्यो रुट फिक्सिङहरूको लागि दिनुपर्छ।
$11,000। ए अरू थप केही पनि तिर्नुपर्छ?
अब यो सम्पर्क भयो त्यो त्यस्तो दिनुपर्छ तपाईँको।
ए ए रोयल्टी चाहिँ जो आरोही हो उसले तिर्ने हो कि टिमले तिर्छ?
यो चाहिँ आरएले तिर्ने हो, व्यक्तिले तिर्ने हो।
प्रत्येक व्यक्तिले नै तिर्ने, व्यक्तिले दिने हो।
हजुर,
ए कोही सिङ्गल कोही व्यक्ति चाहिँ एउटा टिममा अरू मलाई कोही चाहिँदैन, शेर्पाहरू पनि गाइड पनि मलाई चाहिँदैन, म एक्लै आरोहण गर्छु भन्ने त्यस्तो रेकर्ड गरेर एक्लै टपमा पुगेको पनि छ?
त्यो पनि हुन्छ, त्यसलाई सोलो क्लाइम्बिङ भन्छ।
स्लो क्लाइम्बिङ
क्लाइम्बिङमा चाहिँ तपाईँको दुई तिनवटा किसिमको क्लाइम्बिङ हुन्छ तपाईँको। एउटा ग्रुपमा जाने भयो, अर्को आल्पाइन क्लब, आल्पाइन सिस्टम भनेर पार्टनर पार्टनर दुईजना मात्रै मिलेर जाने हुन्छ।
ग्रुपमा जाऊ।
सोलो क्लाइम्बिङ भने चाहिँ एकैजना जाने, एकैजना
सोलो सोलो त एकै भयो, एकैजना गएको पनि रेकर्ड छ।
रेकर्ड छ, तर उसले पर्मिट चाहिँ इस्यु गर्नुपर्छ होइन। अब टिममा काहीँ काहीँ टिममा जोइन भएर जान्छ ऊ।
कुनै न कुनै टिम
टिममा जोइन गर्दाखेरि अब पर्मिट 11,000 बाइक, अब अर्को अरू अरू एडिसनल चाहिँ तपाईँको ग्रुपमा तिर्नुपर्ने हुन्छ क्या। जस्तो रबिसको तपाईँको छुट्टै तिर्नुपर्ने हुन्छ, ग्रुपमा तिर्नुपर्ने हुन्छ।
ए रबिसको चाहिँ पनि तिर्नुपर्छ।
हजुर, त्यसले गर्दाखेरि ग्रुपमा जोइन गर्दा चाहिँ पर्मिट चाहिँ पाउँछ तपाईँको $11,000, तर एडिसनल चाहिँ ग्रुपमा जोइन गर्दाखेरि चाहिँ सस्तो पर्छ।
ए अनि सरहरूको त्यो नि बिना शेर्पा तपाईँहरूले त अब कैयौँ हजारौँ मान्छेहरूलाई सगरमाथा आरोहण गराइसक्नुभयो, तपाईँहरूको बिना सगरमाथा आरोहण असम्भवै मानिन्छ होइन?
हजुर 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 हजुर
शेर्पाको जन्म पनि सगरमाथा आरोहणको लागि, आरोहण गराउनको लागि भएको हो भनिन्छ नि त।
हजुर हजुर।
बिना शेर्पा सगरमाथा आरोहण गर्ने कुरा कसैले कल्पना गर्न सक्छ?
अब यसलाई चाहिँ यो त अनलिमिट हो, आफ्नो एबिलिटी आफ्नो क्षमता टेस्ट गर्ने हो।
हो,
यसमा कोही एक्लै जान्छु, ऊ एकदम एक्सपर्ट हो, ऊ एकदम खेलाडी हो, ऊ एकदमै चाहिँ तपाईँको राम्रो क्लाइम्बर हो भने, प्रोफेसनल हो भने ऊ जान सक्छ नि त।
कोही चाहिँदैन मलाई। प्रोफेसनल हो भने सक्छ।
हजुर, तर त्यस्तो मान्छेहरू चाहिँ कतिपय चाहिँ
ठिक ठिक ठिक, हो
35% चाहिँ फर्केर आएको कमै रेकर्ड छ तपाईँको।
ए 35% ए फर्केर आएको कमै रेकर्ड।
हजुर हजुर हजुर,
ए त्यो चाहिँ खतरै हुँदो रहेछ होइन?
खतरै हुन्छ त्यो। त्यो चाहिँ आफू एकदमै सक्षम हुनु पऱ्यो होइन। अब त्यहाँ एल्टिच्युडको समस्या हुन्छ, कहिलेकाहीँ अब केही प्रब्लम भयो भने अब साथी हुँदैन तपाईँको, त्यसले गर्दाखेरि चाहिँ। हजुर,
सगरमाथामा जाँदाखेरि त्यो क्याम्पको जुन म्यानेजमेन्ट छ नि, त्यो क्याम्पको म्यानेजमेन्ट सरहरूले लाखमाजीहरूले कसरी गर्नुहुन्छ? कतिवटा क्याम्प क्रस गरेर समिटमा पुग्ने हो?
क्याम्प चाहिँ तपाईँको अब अहिलेसम्म चाहिँ चलिआएको चाहिँ 4 क्याम्प हुन्छ, 4वटा क्याम्प हजुर।
4वटा क्याम्प। बेस क्याम्प चाहिँ बेसै भयो, त्यसलाई क्याम्प मान्ने कि नमान्ने?
बेस क्याम्प भयो, बेस क्याम्प त क्याम्प भइहाल्यो नि हजुर, बेस क्याम्प 1
बेस भइहाल्यो। त्यसपछि क्याम्प 1, क्याम्प 1सम्म पुग्न, बेस क्याम्पबाट क्याम्प 1सम्म पुग्न कति समयमा पुग्न सकिन्छ नर्मल्ली?
त्यही अब आफ्नो कन्डिसन हेरेर हुन्छ, अब म्याक्सिमम् 4 घन्टा।
4 घन्टामा पुगिसकिन्छ।
हजुर, 4 घन्टा 3 घन्टा।
त्यसपछि क्याम्प 2,
क्याम्प टू त्यहाँबाट 3 घन्टा।
त्यहाँबाट 3 घन्टा,
हजुर,
त्यसपछि 3मा
3मा त्यहाँबाट त्यही 4देखि 5 घन्टा लाग्छ।
4देखि 5 घन्टा, 3देखि 4मा लास्ट क्याम्प 4 भयो होइन, 5 घन्टा।
हजुर, लास्ट क्याम्पमा त्यो 5 घन्टा। हजुर,
त्यो क्याम्प नम्बर 4 क्रस गरिसकेपछि त समिटमै पुग्ने कुरा हो
समिटमा चाहिँ तपाईँको लगभग अब हिसाबमा चाहिँ 24 घन्टाको हुन्छ तपाईँको।
24 घन्टामा
हजुर, आज राति हिँड्यो भने भोलि बिहान पुग्छ।
क्याम्प 4बाट।
हजुर,
अनि त्यहाँ के अब क्याम्प 1, क्याम्प 2, क्याम्प 3, क्याम्प 4मा ओभरनाइट स्टे पनि गर्ने हुन्छ कि के हुन्छ त्यस?
अनि ओभरनाइट स्टे हुन्छ तपाईँको, ओभरनाइट हुन्छ।
ओभरनाइट हो। अनि कसरी म्यानेज गर्नुहुन्छ यो खानासाना, यो कसले बनाउँछ, के गर्छ, त्यो कुकहरू पनि छुट्टै हुन्छ कि गेसहरू, त्यो पकाउने सामान सामग्रीहरू, यसको व्यवस्थापन कसरी गर्नु?
ए हजुर, यो चाहिँ तपाईँको अब camp 1, camp 2, camp 3, camp 4 direct जाने होइन तपाईँको।
डाइरेक्ट जाने होइन।
2 महिनाको यो जब 50-55 दिनको पिरियडमा तपाईँको क्याम्प 3सम्म चाहिँ ऊ चाहिँ गइराख्नुपर्छ, जाने सुत्ने एक्लिमेटाइज हाई पचाउने फेरि फर्किने।
ए क्याम्प 3सम्म पुग्ने फर्कने,
हजुर, क्याम्प 2 जाने सुत्ने 2-3 दिन फेरि फर्किने।
एक्लामेटाइज गरेको गरे।
हजुर, फेरि जाने क्याम्प 3 जाने, कोही सुत्ने कोही टच गर्ने फेरि फर्किने अनि रेस्ट गर्ने होइन।
ए यो गरिराख्नुपर्छ, यो अभ्यास गरिराख्नुपर्छ,
हजुर, अवश्य गरेर त्यो के भन्छ एक्लिमेटाइज भन्ने हुन्छ। एक्लिमेटाइज भनेको यो ब्लड थिन बनाउने भन्छ कि तपाईँको,
एक्लामेटाइज गर्नु। हो हो। ए त्यो नगरिकन डाइरेक्ट एकैचोटि जाने होइन।
त्यो सक्दैन तपाईँको।
ए अनि खानासाना बनाउने ओर्ने तपाईँहरू आफै बनाउनुहुन्छ कि अर्को कुकहरू पनि लानुहुन्छ कि के गर्नुहुन्छ?
खाना चाहिँ तपाईँको बेस क्याम्पमा चाहिँ एकदम प्रपर बेस क्याम्प हुन्छ, एकदम व्यवस्थित हुन्छ तपाईँको। क्याम्प 2मा पनि ठिक ठिकैको व्यवस्थित हुन्छ, त्यति साह्रो फेसिलिटी बेस क्याम्प जस्तो हुँदैन, त्यही पनि त्यहाँसम्म चाहिँ कुक लाने चलन छ नेपालबाट।
2सम्म।
हजुर, त्यहाँबाट माथि चाहिँ अब आफैले पकाउनुपर्छ।
क्याम्प 2को हाइट कति हो?
क्याम्प 2को 6200 मिटर।
6200 मिटर।
हजुर, ए 6004 सरी 4 मिटर
ए अनि लाखबाजीहरूले बोकेर लिएर जाने सिलिन्डरहरू चाहिँ कतिवटा सिलिन्डर लानुपर्छ? आरोहीले त एउटा आफ्नो लागि मात्रै बोक्छ होला,
होइन। तपाईँको एउटा सगरमाथा आरोहण गर्नलाई एकजना मेम्बर बराबर तपाईँको 4देखि 5वटा सिलिन्डर दिने चलन छ।
5 सिलिन्डर लाग्छ।
हजुर हजुर,
ए त्यो सबै बोक्ने आरोहीले एउटा बोक्छ, बाँकी सबै सरहरूले हो,
सपोर्ट क्लाइम्बर हुन्छ, सपोर्ट क्लाइम्बरले बोक्छ। हजुर हजुर, सपोर्ट क्लाइम्बर भनेको क्लाइम्बिङ शेर्पा।
सपोर्ट क्लाइम्बरले बोक्छ। ए क्लाइम्बिङ शेर्पामा कतिजनाको हुन्छ? एकजना आरोहीको लागि कतिजना?
एकजना, हजुर, एकजना रेसियो हुन्छ।
ए उसको लागि एकैजना हो, एकैजना गर्नुभयो। ए एकजना हुन्छ।
हजुर,
अच्छा, त्यसपछि माथि पुगिसकेपछि फर्कँदाखेरिको एक्सिडेन्ट कस्तो छ? वा पुग्नु त पुग्यो समिटमा, तर फर्कन नसकेर त्यहीँ जीवन गुमाउनु परेको पनि धेरै रेकर्ड होला नि, धेरै छ।
त्यो पनि छ तपाईँको, त्यो पनि हजुर। कहिलेकाहीँ मौसमको कारणबाट हुन्छ, अब कहिलेकाहीँ अक्सिजनको कमीबाट हुन्छ। अब अस्तिको त तपाईँले देखिहाल्नुभयो, जामको कारणबाट पनि भयो है।
जामको कारणबाट पनि हो।
हजुर, लेट भयो, अब मान्छे थाक्छ, तपाईँको बोकेको अक्सिजन सक्छ, भोक लाग्छ, विभिन्न हुन्छ नि त। त्यो हुनाले अब त्यो जुन लाने मान्छे चाहिँ अलिकति अनुभवी नै हुनुपर्छ।
अनि पासाङ लामोको पनि त्यस्तै भएको हो, चढिसकेपछि फर्कँदाखेरि त्यो एक्सिडेन्ट भएको हो।
फर्कँदाखेरि हजुर हजुर हजुर
ए मैले त्यही सुनेको थिएँ, त्यही कारण।
हजुर, अब धेरै पहिला हो, अब म काठमाडौँ आउनुभन्दा पहिलाको कुरा हो, समाचार त्यो सुने हो।
ए सर आउनुभन्दा ए समाचार चाहिँ त्यो सुन्नुभएको।
हजुर हजुर
ठिक ठिक ठिक। अनि यो छ नि सर, अब यो चाहिँ मान्छेले सगरमाथा किन चढ्दो रहेछ सर? आफै आरोही हुनुहुन्छ, यत्रो आरोहण दलसँग पनि सम्पर्क राख्नुभयो, एउटा कुरा बुझ्नुभयो होइन, आफूले आफूलाई एक खतरनाक काम गर्ने कुराको चुनौती दिन र म यो हदसम्म चाहिँ काम गर्न सक्छु है भनेर देखाउनुभन्दा पर केही रहेछ कि के रहेछ यो सगरमाथा चढ्ने कुरामा?
हजुर, अब यो एउटा विश्वको अग्लो ठाउँ हो होइन, एकचोटि जसलाई पनि पुगौँ भन्ने हुन्छ एक होइन। दोस्रो अब नेम एन्ड फ्रेम,
Name and fame, Name and fame.
Name and fame होइन, म यो क्लबको हो, म यो देशको पहिलोचोटि भन्ने हुन्छ। राजनीति पनि हुन्छ त्यहाँ।
ए राजनीति पनि घुस्छ।
पहिला पहिला अब तपाईँको यो गोल्डन एजमा चाहिँ, गोल्डन एज भन्छ हामीले, जस्तो माउन्टेनियरिङको चाहिँ हामी तिनवटा क्याटेगोराइज गर्छौँ, प्री हिस्टोरी र क्लासिकल अनि मोडर्न भन्छ होइन तपाईँको।
हो
अब यसमा चाहिँ तपाईँको होडबाजी एकदमै संसारको अब जति पनि अग्लो ठाउँहरूमा चाहिँ कुन देशको झन्डा पहिला गाड्ने त भन्ने एउटा होडबाजी थियो। जस्तो तेन्जिङ शेर्पाहरूले चढ्दाखेरि त्यतिखेर चाहिँ न्युजिल्यान्डको सर एडमन्ड हिलारी, न्युजिल्यान्ड त्यतिखेर चाहिँ तपाईँको चाहिँ ब्रिटिसको कलोनी थियो, ब्रिटिसको अन्डरमा चाहिँ एक्सपिडिसन अर्गनाइज भएको थियो होइन।
हो, एडमन्ड हिलारी ब्रिटिस कलोनी नै थियो। हो।
हजुर। अब पछि पछि आउँदाखेरि धेरै इन्डिभिजुअलले पनि अब चढ्न थाल्यो। त्यो नेम एन्ड फ्रेम हो। अब यसमा चाहिँ कोही चाहिँ नेम एन्ड फ्रेम एकचोटि चढौँ न भन्ने हुन्छ होइन, कोही चाहिँ अब एकदमै हिमालप्रति चाहिँ के भन्ने अब एकदम यो अल्पाइन यो हिमाल सम्बन्धी चाहिँ एकदम मनपर्ने भनौँ न, गइराख्नु पर्ने होइन, चढिराख्नु पर्ने।
ए त्यो निकै रुचि राख्ने, गइराख्नु पर्ने।
कोही चाहिँ अब होइन म अलिकति म चाहिँ एकदमै राम्रो क्लाइम्बर हो, म एकचोटि मेरो चाहिँ म टेस्ट गर्छु मेरो क्षमता भन्ने आउनेहरू पनि हुन्छ।
यो अलिकति मान्छेहरूले जिज्ञासा केमा राख्छन् भने एडमन्ड हिलारी र तेन्जिङ छ नि, तेन्जिङको साथमा हिलारी जुन गए, स्टेप माथि चाहिँ नि पिकमा स्टेप राख्दा कसले पहिला राख्यो भन्ने कुराहरू पनि आउँछ कि होइन।
हजुर हजुर हजुर।
अब त्यसमा सरले चाहिँ यो क्षेत्रकैसँग जानकारी भएको हुनाले सँगैसँगै राखेका हुन् कि चाहिँ हाम्रो तेन्जिङकै स्टेप पहिला भएको?
तेन्जिङको पहिला हुनुपर्छ मेरो विचारमा। अब जाँदा त अब जहिले पनि हाम्रो अब शेर्पा नै अगाडि हुन्छ नि त होइन, विदेशी अगाडि आएर शेर्पा पछाडि भन्ने कुरा त हुँदैन।
शेर्पा अगाडि उसले त साथमा गएको गाइड भएर गएको त यसरी टेक्ने भनेर उसले त सिकायो होला नि त होइन।
हो,
उसले आफूले स्टेप गरेर त्यसपछि मात्रै एडमन्ड हिलारी पछि फोटो छैन, फोटो छैन, एभिडेन्स त त्यो
त्यसबाट उ गरेको हिलारी पछाडि हो जस्तो लाग्छ हो, किनभने फोटो छैन नि त उहाँको होइन, त्यसले पनि त एउटा एभिडेन्स त त्यो हो, प्रुफ र डकुमेन्टेसन ठुलो हुन्छ क्या तपाईँको,
डकुमेन्टेसनमा त त्यही छ।
त्यही हो।
राम्रो कुरा सरले गर्नु।
हजुर,
यो छ नि यो माउन्टेनियरिङ एक्सपिडिसन यताउता यी सबैमा चाहिँ पर्यटन, नेपालको पर्यटन क्षेत्रको विकासको लागि यो सगरमाथा आरोहण र हिमाल आरोहणको भूमिका कस्तो देख्नुहुन्छ सरले?
यो एकदमै राम्रो छ। यो चाहिँ तपाईँको अब विश्वको अग्लो हिमालहरू यहाँ भएको र त्यसमा पनि अब अरू 7000 पनि अब धेरै हिमाल छ यहाँ, 7000 6000। दोस्रो यहाँको डाइभर्सिटी कल्चरले गर्दा पनि मान्छेहरू चाहिँ एकचोटि नेपाल भिजिट गरौँ, क्लाइम्बिङ पनि गरौँ होइन भनेर चाहिँ आउँछ तपाईँको। यो यसबाट चाहिँ अब नेपालको एउटा चाहिँ आर्थिक विकासमा भनौँ न धेरै नै सपोर्ट पुग्छ यसले। अझ यसलाई थप व्यवस्थित गर्न सक्नु पऱ्यो र यतातिर यो टुरिज्म सेक्टरमा काम गर्ने हरेक निकायमा चाहिँ दक्ष जनशक्ति उत्पादन हुनु पऱ्यो होइन, किन यो टुरिज्म भनेको एउटा हस्पिटालिटी सर्भिस बेस हो क्या, त्यो पनि।
निकै माथि भयो,
अनि गभर्मेन्टले पोलिसी, अब अहिले तपाईँको एउटा हिमाल चढ्दा एक ठाउँ जाँदाखेरि 3-4वटा पर्मिट काट्नुपर्ने ह्यासल पनि त्यो छ, ह्यासल छ।
हाजल्सहरू पनि छ।
सरकारले पनि यसलाई चाहिँ वान डोर सिस्टम गरेर अलिकति त्यो ह्यासललाई कम गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हो हो हो, ठिक ठिक ठिक।
हजुर
अनि यो भिजिट नेपाल अहिले गरेको छ नि, त्यो 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने भन्ने बारेमा जुन कुरा छ, तपाईँहरूको पनि प्रशिक्षणको चाहिँ कार्यक्रमको दौरान यस्तो कुराहरू पनि होला होइन।
हजुर हजुर।
यो 20 लाख नेपाल पर्यटनको उसकोमा भित्र्याउनको लागि कतिको सहजै छ, सजिलै छ भन्ने तपाईँलाई लाग्छ कि कस्तो लाग्छ?
अब त्यो विज्ञहरूले गरे हो। अब 20 लाख चाहिँ एउटा ढाँचा पनि होला हुनु त होइन। अब यो भिजिट 20 भनेर चाहिँ तपाईँको 20मा हारहुर आउने चाहिँ होइन क्या,
एकैचोटि 20मै ल्याएर नेपालले यो टार्गेट राख्यो, हामी यही समयमा जाउँ भन्ने त हुँदैन होइन, त्यस्तो त गर्दैन।
हुँदैन। 20 एउटा यो प्रमोसनको एउटा माध्यम हो यो।
प्रमोसनको माध्यम
20 एउटा सक्सेस भयो भने अब 20ले चाहिँ राम्रो म्यासेज गयो भने तपाईँको 21, 22 कन्टिन्यू हुन्छ नि त।
लाखबाजी यो चाहिँ सगरमाथा बाहेक अरू नेपालका शिखरहरूमा पुग्नु भएको छ कि छैन, आरोहण गर्नुभएको छ कि छैन?
मैले गराएको छु तपाईँको अब छुयु, मनासलु होइन, मकालु पनि गएको छु हजुर।
ए मनासलु, ए मकालु मनासलुमा पनि आरोहण गर्नुभयो?
अनि अरू आमाडोलम भयो, अरू 6000। म अब जस्तो लगभग 9-10 महिना नै एक्टिभ हुन्छु म। अफ सिजनमा म विभिन्न प्रशिक्षण तालिमहरू दिन्छु तपाईँको आरोहीहरूलाई।
ए ए अफ सिजनमा लिनुहुन्छ।
हजुर,
न त सिजनमा त तपाईँको त आरोहणमै बित्छ।
सिजनमा गाइडिङ हुन्छ मेरो, अफ सिजनमा चाहिँ तालिमहरू दिन्छु तपाईँको।
नेपाल बाहिरको अरू हिमालहरूको लागि?
अब बाहिर तपाईँको मेरो सुरु नै मेरो कोर्सहरू सबै फ्रान्सबाट हो, फ्रान्स, इटाली, स्विजरल्यान्डतिरको त्यताको हिमाल आरोहण गरेको छु।
ए फ्रान्सबाट सुरु भयो अघि भन्नु।
अमेरिकाको डेनाली भयो, अझ क्रम जारी नै छ।
ए जारी नै छ। अब त्यो कतो कुरा भएर होइन, माउन्ट केटुमा पुग्नुभयो?
हजुर, अहिलेसम्म गएको छैन, एकचोटि जाने प्लान छ मेरो।
ए त्यो चाहिँ प्लान आफ्नो प्लानमा चाहिँ राखिराख्नु भएको छ।
हजुर, प्लान छ। हजुर,
अनि परिवार सरको चाहिँ लाक्पाजीको परिवारहरू कता यहीँ काठमाडौँमा हुनुहुन्छ, कता के छ?
मेरो त गाउँतिर छ अहिले।
गाउँतिरै छ।
हजुर
अहिले हिमाल यति चाहिँ आरोहण गर्नुहुन्छ, प्रशिक्षण दिनुहुन्छ, यसरी चढ्नुपर्छ भनेर होइन, लगातार टिममा हुनुहुन्छ, त्यसको संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर।
स्वास्थ्य कस्तो छ तपाईँको? आफ्नो स्वास्थ्यमा कहिलेकाहीँ बिरामी पर्ने यस्तो केही छ कि या कुनै चाहिँ त्यस्तो रोग छ कि छैन कि एकदम स्वस्थ अनुभव गर्नुहुन्छ कि के छ?
म त स्वस्थै छु, तर यसपालि चाहिँ अलिकति मेरो हुनु त यो पहिला एकचोटि यो 2009तिर अलिकति एक्सट्रिम क्लाइम्बिङ गर्दाखेरि मेरो अलिकति सोल्डरमा प्रब्लम थियो, दायाँपट्टि कुममा, त्यसले गर्दा यसपालि चाहिँ अलिकति प्रब्लम भयो त्यसले।
ए सोल्डरमा? ए यसपालि अलि समस्या भयो।
हजुर, त्यो अहिले त्यसको ट्रिटमेन्ट गरिरहेको छु।
टिममा चाहिँ तपाईँ आरोहण टिममा चाहिँ त्यो के मेडिकल टिम पनि हुन्छ कि हुँदैन?
मेडिकल टिम हुन्छ आरोहण टिममा। अब हाम्रो प्रशिक्षणमा चाहिँ मेडिकल डक्टर हुन्छ कहिले नभएको, अब बेसिक कुरा चाहिँ हामी काठमाडौँमै सिकाएर लान्छौँ।
अब क्याम्प नम्बर 4 मा कोही बिमारी पर्यो, अब त्यसलाई कसरी त्यहाँ बेस क्याम्पसम्म झार्ने व्यवस्था सबै हुन्छ हाम्रो?
त्यो हामी चाहिँ टेक्निकल पार्ट भएको हुनाले अब त्यो मान्छे झार्ने चाहिँ झार्ने काम चाहिँ हामीले गरिहाल्छौँ होइन।
गरिहाल्नुहुन्छ।
अब तपाईँको जस बेस क्याम्पमा हुन्छ डक्टर।
बेस क्याम्पमा चाहिँ डक्टर हुन्छ।
अब सगरमाथाको उसमा कुरा गर्दा चाहिँ त्यहाँ एउटा हिमालयन रेस्क्यु एसोसिएसनको एउटा क्याम्प छ त्यहाँ।
ए
हामी चाहिँ रेडियो मार्फतबाट पनि तपाईँको सरसल्लाह लिन्छौँ, त्यहाँ त्यो सोधेर काम गर्छौँ।
एउटा कुरा चाहिँ नि सर, अब चाहिँ नि यो बताउनु, रेस्क्युमा चाहिँ नि फेक रेस्क्युहरू आयो, यस्तो भयो त्यस्तो भयो त्यसरी भन्ने कुराहरू त धेरै आयो नि।
फेक रेस्क्यु अब त्यो कुरा चाहिँ धेरै चलिरहेछ, अब भइ पनि रहेछ तपाईँको। अब त्यो नभए त त्यति आवाज आउँदैन नि, हावा नचली पात हलिँदैन होइन हो।
त्यो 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 पनि
त्यहाँ चाहिँ केही कमी कमजोरीहरू छ, त्यो त्यसलाई चाहिँ अब एकचोटि अब सरकारले त्यो कारवाही गर्छु भने अब त्यो कुरा अहिले डिसमिस भइरहेछ।
ए
यसलाई चाहिँ अलिकति कडाइ नै गर्नुपर्छ, कारवाही हुनुपर्छ जस्तो लाग्छ मलाई, किन यसले एकदम गलत मेसेज गइरहेछ।
ए ए यसले चाहिँ
विभिन्न युरोपियन युनियनबाट पनि परराष्ट्र मन्त्रालयबाट त्यो दबाब पनि आएको, त्यो अहिले त्यतिकै डिसमिस भयो। अब यस्तो कुराहरूलाई अलिक कन्ट्रोल गरेन भने अब अलिकति यसले चाहिँ नेपालको यो पर्वतीय पर्यटनमा यसले राम्रो काम गर्दैन, तपाईँको मेसेज राम्रो जाँदैन।
मेसेज पनि राम्रो जाँदैन।
किन भन्दाखेरि यो धेरै यो सबै कुरा बिजनेस हो तपाईँको। अब रेस्क्यु यो बिमा भनेको कुरा चाहिँ 100जना गरेर एकजना एक्सिडेन्ट हुँदाखेरि त्यसले फुलफिल गर्ने हो क्या। 100जना इन्सुरेन्स गर्ने 50जना एक्सिडेन्ट परिदियो भने त त्यो राम्रो भएन, त्यो महँगो हुन्छ।
त्यो त राम्रो भएन।
अहिले अन्तर्राष्ट्रिय हिसाबमा तपाईँको चाहिँ अहिले नेपालमा आउने पर्यटकले चाहिँ तपाईँको पर्वतीय उसले चाहिँ पर्यटकहरूले चाहिँ बिमा गर्नु पऱ्यो भने नेपाल is not include भनेर लेखा हुन्छ त्यहाँ।
हो, ए त्यो भने हुन्छ।
हजुर, किन नेपाल आउनु पऱ्यो भने चाहिँ अब थप एक्स्ट्रा तिर्नु पऱ्यो, त्यसले गर्दा एकदम पर्यटकहरूलाई मार्का चाहिँ परिरहेछ, मार्का परिरहेछ।
ए ठिक ठिक, मार्का परिरहेको। नाम भन्दाखेरि हुन्छ नि सरहरूले माउन्ट एभरेस्ट त भन्नुहुन्न होला, सगरमाथै भन्नुहुन्छ होला। अब जब माउन्ट ले चलेको, एभरेस्टले चढेको उसको नामबाट जुन आउँदै गऱ्यो नि, यसमा पछि त हामीले सगरमाथा भनेर दियौँ, यसको नाम सगरमाथा हुनुपर्छ भनेर दियौँ र सबै नेपाली चाहन्छन् कि यो नाम सगरमाथा नै कायम रहोस् भन्ने सबै चाहन्छन्।
हजुर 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 हो हो
एभरेस्ट एभरेस्ट भनेर त उसको नाम एउटा व्यक्तिको नाममा त किन त्यो पुकारिराख्नु पर्यो र सगरमाथै सगरमाथा भन्दाखेरि हुन्छ नि भन्ने पनि धेरै आवाज आउँछ कि सरहरूले भन्दाखेरि पनि माउन्ट एभरेस्ट भन्नुको सट्टा सगरमाथा नै भनिराख्नुहुन्छ होला नि, कस्तो के छ?
हजुर। अब यसमा तिनवटा नाम छ हजुर।
तिनवटा छ।
अब जो त्यो ठाउँमा बसोबास गर्दै आएको शेर्पा भयो होइन, उतापट्टिको मोहडामा टिबेटन भयो, यो एरियामा चाहिँ चलेको चाहिँ चोमोलङमा भन्छ।
चम्बलङमा भन्छ।
चोमोलङमा भनेको धरती माता नै हो र सगरमाथा त्यो चाहिँ नाम चाहिँ ट्रान्सलेट गर्नु मिल्न आउँछ।
हो हो
अब एभरेस्ट भने चाहिँ जर्ज एभरेस्ट भन्नेले चाहिँ अब सुरुमा नाम राख्नुभयो, उहाँको त्यो चलन चल्तीमा त्यो आयो।
जर्ज एभरेस्ट।
अब त्यो पनि ठिकै हो, त्यो उहाँले पत्ता त लायो नि होस्
जर्ज एभरेस्टले त्यहाँ इन्डियाबाट यहाँ आएर एउटा टिमसहित गएर त्यो पत्ता लगाएर यसको हाइट यति हो भनेर चाहिँ गर्नेमा चाहिँ उसले गरे हो।
भने त्यो हो। अब पछिल्लो क्रममा तपाईँको अब यो माउन्ट म्याकिनले डेनाली भनेर होइन तपाईँको, पहिला माउन्ट म्याकिनले भन्थ्यो, अहिले त्यहाँको अब अहिले त्यहाँको सरकारले हो त्यो अब अलिकति डेनाली भन्छ, स्थानीय उसको भाषा अनुसार चाहिँ राखेको हुनाले त्यो डेनालीलाई चाहिँ अहिले मान्यता दिएको छ कि।
पछि जे होस् चाहिँ अब यसको नाम चाहिँ सगरमाथा हुनुपर्छ भनेर सगरमाथा राखियो। धेरै हामीले सगरमाथै भन्छौँ, सरहरू पनि त्यही नै भन्नुहुन्छ होला, यसैलाई हामीले प्रयोग गरौँ।
हजुर
अब हामी हाम्रो निश्चित समय पनि हाम्रो सिद्धिसकेको छ।
हजुर।
लाक्पाजी, अब नि समय मिलाइदिनु भयो, त्यो अर्निको टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई चाहिँ नि एकदम हाम्रो अर्निको टेलिभिजन टिमको तर्फबाट मोरीमोरी धन्यवाद छ।
हजुर हजुर, म पनि अब यो टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई, महानुभावहरूलाई र जुन हजुरले यहाँ मलाई बोलाएर एउटा मेरो चाहिँ अनुभवहरू सुनाउने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर।
हवस् त, आज लाक्पा शेर्पाजीसँग हामीले कुराकानी गरौँ। उहाँ प्रशिक्षण सङ्घको संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, 6 पटक हिमाल आरोहण गरिसक्नु भएको छ र अझै पनि आफ्नो हिमाल आरोहणको चाहिँ प्लान बनाउँदै हुनुहुन्छ देशभित्र देश बाहिर। निकै रुचिपूर्वक हामीले हिमाल आरोहणको अन्तरङ्ग कथाहरू पनि हामीले सुन्यौँ। अब फेरि भोलि फेरि अर्को विषय र अर्को प्रसङ्गका साथ प्रस्तुत हुने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहेँ। हवस् त, नमस्कार। छुटाउँदा धेरै छुट्छ, नछुटाउँदा विचारको बीज। अर्निको टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम फरक प्रसङ्ग हरेक दिन बिहान मात्र अर्निको टेलिभिजनमा हेर्न नछुटाउनु।